रास्वपामाथि अर्को सङ्कट, रास्वपाको संवैधानिक परिषदको सदस्यता खोज्ने सरकारको तयारी, उपसभामुखमाथि महाअभियोग लगाउन हस्ताक्षर सङ्कलन। दुई ठूला राजनैतिक दल मिलेर सरकार बने के के न होला भन्ने धेरैको अपेक्षा थियो, तर सरकारले पछिल्लो समय जे पनि गर्न थालेको छ। सहकारी ठगीमा आफ्नालाई च्याप्ने र प्रतिपक्षलाई जेलमा कोच्ने, भिजिट भिजामा संलग्नलाई कारबाही नगर्ने, लाखौंको घुस डिल गरेका मन्त्रीलाई पदमै राखिराख्ने गरेको सरकारले प्रतिपक्षलाई भने उठ्नै नसक्ने गरी थचारेको छ। केही समय अघि रास्वपा सभापति रवि लामिछानेलाई सहकारी ठग भन्दै कारागार पुर्याएको सरकारले त्यसको केही समयपछि माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटातिर सुई घुमाएको थियो। तर भिजिट भिजा प्रकरणमा माओवादीले सम्झौता गरेपछि उनी अहिले सेफ भए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अवस्था झन दयनीय अवस्थामा छ। पतञ्जलि प्रकरणमा नेपाललाई सरकारले झुन्ड्याइदिएपछि अहिले उनी आफ्नै पार्टीभित्र गनाएको सिनो बनेका छन्। अहिले फेरि सरकारले रास्वपा सांसद तथा प्रतिनिधि सभाकी उपसभामुख ईन्दिरा राणालाई निशाना बनाएको छ। ईन्दिरा राणालाई महाअभियोग लगाएर संवैधानिक परिषदमा नेपाली कङ्ग्रेसलाई उपसभामुख दिने गरी कङ्ग्रेस एमाले तयारी गरिरहेका छन्। रवि लामिछाने जेलमा र अन्य नेताहरू रूपन्देही उपनिर्वाचनको तयारीमा रहेकै बेला सरकारले रवि र रास्वपाको ब्लड प्रेसर नै बढ्ने गरी एकाएक उपसभामुखमाथि नै महाअभियोग लगाउने तयारी गरेको छ। आज 81 एमाले कङ्ग्रेसले दलको बैठक बोलाएर यसै विषयमा छलफल गर्दैछन्। सत्तारूढ एमाले आफ्ना सांसदहरूलाई आकस्मिक रूपमा संसदीय दलको कार्यालयमा बोलाएको छ। जरुरी र महत्त्वपूर्ण विषयमा छलफल गर्ने भन्दै एमालेका सांसदहरूलाई बिहान 10:30 बजे संसदीय दलको कार्यालयमा उपस्थित हुन उर्दी जारी गरिएको छ। छलफलमा संसदमा विचाराधीन र विवादित कतिपय विधेयकहरूका बारेमा दलको धारणा बनाउन आकस्मिक बैठक बोलाइएको बताइएको छ। तर आन्तरिक रूपमा कङ्ग्रेस र एमाले उपसभामुख ईन्दिरा राणालाई हटाउन संसदमा महाअभियोग लैजान सांसदहरूको हस्ताक्षर गर्नका लागि बैठक बोलाइएको जनाइएको छ। यता सरकारको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले पनि दलको बैठक बोलाएको छ। कङ्ग्रेसले आफ्ना सांसदहरूलाई आकस्मिक रूपमा संसदीय दलको कार्यालय सिंहदरबारमा बोलाएको हो। उपसभामुख ईन्दिरा राणा मगर विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउने तयारी गरेको कङ्ग्रेसले छलफल र हस्ताक्षरका लागि सांसदहरूलाई 12 बजेभित्र दलको कार्यालयमा आउन निर्देशन दिएको छ। उपसभामुख ईन्दिरा राणा मगरले संसद सचिवालयको लेटर प्याडमा विभिन्न व्यक्तिलाई अमेरिकाको भिजाका लागि पत्र लेखेको आरोपमा उनीमाथि छानबिनको माग भइरहेको थियो। उपसभामुख संवैधानिक परिषदको सदस्य हुने भएकाले हाल संवैधानिक परिषदमा कङ्ग्रेसको प्रतिनिधित्व नहुँदा राणा मगरलाई हटाउने प्रयास यसअघि पनि भएको थियो, तर त्यो सफल भएन। पछिल्लो समय फेरि उपसभामुखलाई महाअभियोग लगाउने प्रयासमा दुई ठूला राजनैतिक दल लागि परेका छन्।
कर्मचारीहरूले अर्गनाइज गरेको कुरामा टाइमिङ दिनुपर्छ, कति मिनट बोल्ने भनेर। त्यसकारण तपाईँहरू त्यो सुधार्नु भएन भने कहिले पनि सुधार्न गर्न सक्नुहुन्न। तपाईँको चिठी मलाई हिजो मात्रै आएको छ। तपाईँहरूलाई त्यहीँ सङ्घीय संसद सचिवालय कहाँ छ भन्ने कुरा, उपसभामुखको अफिस कहाँ छ भन्ने कुरा यहाँको कर्मचारीलाई थाहा छैन। यो एटिच्युड चेन्ज हुनु पर्यो। महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामीले ठुलो ठुलो कुरा गर्नुभन्दा पनि हामी अनुशासित हुनुपर्छ। टाइमलाई हामी समात्न सकेनौँ भने हामी कहिले पनि पुग्न सक्दैनौँ। र आज टाइम तपाईँहरूले गर्दा मेरो टाइम, म जहिले टाइममा पुग्ने मान्छे, मेरो टाइम गयो। तपाईँले टाइममा सुरु गर्नुपर्ने, 8:30 बजी सुरु गर्नुपर्ने, 9 बजी पनि सुरु गर्नु भएन। र टाइम भन्नुपर्छ। तपाईँहरूले जस्तो एउटा महिला मन्त्रालयको कर्मचारीहरूले अर्गनाइज गरेको कुरामा टाइमिङ दिनुपर्छ, कति मिनट बोल्ने भनेर। त्यसकारण तपाईँहरू त्यो सुधार्नु भएन भने कहिले पनि सुधार्न गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि मैले आज भन्नु पर्यो, म यहाँ आउने थिइनँ, हाम्रा आदरणीय मन्त्रीज्यूले उपसभामुख तपाईँ आउनुपर्छ भनेर चाहिँ पार्लियामेन्टमा भन्नुभएको हुनाले म आएको। तपाईँको चिठी मलाई हिजो मात्रै आएको छ। तपाईँहरूलाई त्यहीँ सङ्घीय संसद सचिवालय कहाँ छ भन्ने कुरा, उपसभामुखको अफिस कहाँ छ भन्ने कुरा यहाँको कर्मचारीलाई थाहा छैन। यो एटिच्युड चेन्ज हुनु पर्यो। महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यस्तै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेका उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन। त्यस्तै गरेर हामीले प्रधानमन्त्री हाम्रो बीपी कोइराला 2016 सालमा चाहिँ उहाँको पालामा नारी दिवस नेपालमा हामीले मनायौँ। पुरुष पनि उत्तिकै छन्। हामी नारीको वेदनाको कुरा गर्छौँ, पुरुष र नारी दुवै भएर चाहिँ हामीले परिवर्तन, आज नारीको मात्र होइन पुरुष र नारी दुवैको कुरा गर्नुपर्छ। आज पुरुषहरू नारी दिवसमा पुरुष महिलालाई साथ दिन आउनु भएको छ, किनभने उहाँहरूको पनि दिवस हो, उहाँहरूको आमाको दिवस हो, उहाँको श्रीमतीको दिवस हो, उहाँको बहिनीको दिवस हो, उहाँको छोरीको दिवस हो, यो सबैको दिवस हो। यहाँ कोही कोही पुरुषहरू हामी अब पुरुष दिवस मनाउँछौँ भन्नुहुन्छ, किनभने उहाँहरू नै नारीबाट समाहित छ, नारीले जन्म दिन्छ, नारीले हातमा समातेर उहाँलाई हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ भनेपछि उहाँहरूको आमाको दिवस भनेको उहाँको दिवस होइन। त्यसले गर्दाखेरि हामी नारी पुरुष एक भएर मात्रै यो रूपान्तर ल्याउन सक्छौँ, यो समाजलाई परिवर्तन गर्न सक्छौँ भन्दै आज सम्मानित व्यक्तित्वहरू रेखा शर्मा चौधरीज्यू, त्यस्तै गरी रजनी श्रेष्ठज्यूलाई मेरो एकदमै हार्दिक बधाई छ। उहाँहरूको सङ्घर्ष, यस्ता हजारौँ महिलाहरूको सङ्घर्ष, एउटा प्रिभिलेज महिलाहरूको मात्रै सशक्तिकरण होइन। आज जो पीडित छ, जेलमा रगतको आँसु चुहाइरहेका महिलाहरू, कानुन जानेको छैन, कुन केसमा जेलमा पसेको छैन, तर पनि आएर उनीहरू आज समाजमा बिजनेस वुमन भएछ। मैले नि पहिलो एकजना महिला, उहाँ कुन कुरामा पढ्नुभयो मलाई त्यो याद छैन, तर उहाँलाई मैले बिजनेस इम्पावरमेन्टको कुराहरू गर्दा उहाँ आज पहिलो ब्रिज बनाउने महिला हुनुहुन्छ, विष्णु थापा मगर। उहाँ पहिलो वुमन हुनुहुन्छ जसले चाहिँ ग्रिल व्यवसाय सुरुवात गर्नुभयो। उहाँलाई मैले त्यहाँ ट्रेनिङ दिएको थिएँ जेलभित्र। त्यसले गर्दा त्यस्ता त्यो इम्पावरमेन्ट, आजको इम्पावरमेन्ट महिला सशक्तिकरणको कुरा गर्दाखेरि त्यसरी चाहिँ हामीले गर्नुपर्छ। केही प्रिभिलेज महिलाहरू माथि पुग्दैमा, हामीले बेजिङमा चाहिँ सम्मेलन गर्दैमा हामी महिलाहरूको सशक्तिकरण गर्न सक्दैनौँ भन्ने कुरा पनि म यहाँहरू राख्छु। अल गर्ल्स चाइल्ड भन्ने कुरामा आज हामी हाम्रो संविधानको धारा 10 ले दिएको अधिकार आम नागरिकले चाहिँ नागरिकताको हक पाउनुपर्छ भनेका छौँ। अहिले हामीले आमाको अधिकारमा पनि आमाले नागरिकता दिने अधिकार पनि पाइसक्दा पनि नागरिकता जो इभन जन्मदर्ता भएको छोरीलाई पनि अल्झाइरहेछ। त्यसकारण ब्युरोक्राट, पुलिस, हरेक सिस्टमहरू परिवर्तन हुनुपर्छ, अनि मात्र यो देश परिवर्तन हुन्छ। धन्यवाद। जय मातृशक्ति।